र गाइस पा ल मामा चस गरौँ। गर्नु है दाइ कमु। एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा।
ल ए चोखो चोखो सब्जी चाहिँ अब रेडी भइसकेको छ है। अब चाहिँ यो सब्जीलाई सारेर यही कराईमा हामीले ढेँडो स्पेसल बनाउनु पर्ने हुन्छ। हाम्रो अब रेडी भएपछि बब्बाल त्यहाँनिर मेरो कवि दादाले पकाएको बब्बाल भयो है गाइज खाना चाहिँ।
सो हेलो एन्ड नमस्ते, तपाईँहरूलाई फेरि पनि स्वागत छ है मेरो नयाँ भिडियोमा। It's me Chhote. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अनि यता दाइलाई पनि छोटे भ्लगमा स्वागत छ।
Thank you भाइ।
अनि आज चाहिँ घरमा सानो ढिँडो र पाहा खाने सल्लाह भयो होइन। अनि हामीसँग ढिँडो चाहिँ छ, पाहा चाहिँ छैन के। अनि जङ्गल सानो खोल्सामा आएको है पाहा हेर्नु। अब हेरौँ कति मर्छ। अनि तपाईँहरूले प्रे गरिदिनु होला धेरैभन्दा धेरै मरोस् भनेर। अनि तपाईँहरूलाई पाहा ढिँडो कति मनपर्छ मन पर्दैन तपाईँहरूले कमेन्ट गर्नु होला है। अनि अब हेर्दै जाउँ कति मर्छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। किप सपोर्टिङ, किप लभिङ है गाइस। हाम्रो 2K subscribe पुग्नु लागेको छ, चाँडै पुऱ्याइदिनु होला। अनि अब चाहिँ हामी पाहा हन्टिङतिर लाग्छौँ गाइस। त्यही हो, वाच टिल इन्ड है त। र गाइस पाहा हाम्रो मामाले मार्नु भएको, हाम्रो चाहिँ भर्खर यति हुँदैछ गाइस। ल मामा चस गरौँ, चस। यसो एक दुईवटा भान्जालाई दिए हुने। र गाइस हामी चाहिँ पाहा हन्टिङमा लगातार लागिरहेको छौँ है। यहाँ हाम्रो अर्को टोलीसँग पनि भेट भयो र यहाँ रहेछ पाहा। र गाइस हामी चाहिँ अरू मान्छेभन्दा ढिलो भएको कारण हाम्रो चाहिँ यति धेरै पाहा मिस भयो है दाइ। ओ सो स्याड। हेर्नु, तर पनि हामीले पनि यति मारिसक्यौँ, एक थाक चाहिँ पुगिसक्यो। अनि सुन्नु न दाइ,
धेरै मार्नु भएको त
हामीलाई देखेर यो जङ्गलको चुडेलहरू पनि आमामा को दुईजना ह्यान्सी आयो भनिरह होला नि।
एकछिन छैन रहेछ यार।
हेर्नु त कता छ चुडेलहरू। अब यी को दुईजना हेर्दा त टलक्कै ह्यान्सी न ह्यान्सी छ त भनिरह होला चुडेलहरू पनि। हामी फेरि त्यस्तो चुडेलहरूलाई बाल्दिनौँ। अब फेरि धेरै पक्रिनुपर्छ चस दाइ। हाम्रो यति चाहिँ भइसकेको छ। अब चाहिँ म तपाईँहरूलाई पाहा पक्रेको क्लिप देखाउँछु है।
ठुलो रहेछ यार।
ए मुले हिमालयन रिभर पाहा हन्टिङ।
कमु एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा। मालको पाइन्छ भनेको नि त। उताको छ, उताले पनि छवटा मारेको थिएन, हामीभन्दा छिटो गएर 12वटा हुने दाइ ढुक्कै मिले।
अलिक ढिलो आयो है, अलिकतिले।
अब गाइस अब कति बजी दाइ? 9-10 त बज्यो है,
9:30 भइसक्यो नि।
9:30 भयो। अनि दाइ 1.5 घन्टामा यति चित आउँछ अनि यार। अनि अब चाहिँ यसलाई हामी गएर मस्त रोस्ट गरेर झोल लाएर होइन ढिँडोसँग खानुपर्ने हुन्छ। एउटा फोटो खिच्नु दाइ। फाइनली गाइज घर आइपुग्यो। कस्तो रह्यो दाइ फर्स्ट एक्सपिरियन्स?
मजा आयो तर गलेको चाहिँ।
सो अनि भाइ ओ हेलो, हाँ ढिँडो पकाऊँ न लो।
झोला सबै बसिरहेको थियो।
What's this guys?
कतिवटा हो खै?
दुईटा कम हातैबाट उम्क्यो यार।
म त झनै पर्ने सुरुमा चाहिँ नपाएर मैले नपाएर अट्ठाइस।
होइन सुरुमा के ठक्क म चाहिँ तल त्यत्रो कराइरहन्छ होइन, अनि एउटा पनि पाउँदैन त यार। अनि मैले चाहिँ मान्छेको गेस भयो कि, अनि यसो लेउमा हेर्छु त गम्बुटको छाप, अनि ठ्याक्क दाइ क्विट गरेर जाउँ भनेर माथि पुलबाट क्विट गरेर गएर अगाडि अगाडि गएर समातेको। ठ्याक्कै हाम्रो पछि पछि सुजन मामाहरू के छवटा कमु होइन, अनि छवटा कमु पाँच छवटा कि ऊ यति यति जति थियो होला उनीहरूसँग।
थुप्रै भरिसकेको थियो सिल त सबै।
मामाहरूसँग
अनि मामाहरूले छोडिदिनु न दाइ, काठमाडौँ जानु लागेको दुई तिनवटा पकाइदिनु भनेर क्विट गरेर यति आयो यार। बल्ल बल्ल छिट्टो गएको भए त अनि छ यहाँ छ 12। अब बाबा अब गाइस ढिलो जान्छ हाम्रो सबै। म चाहिँ भिजेँ होइन, अब म चाहिँ हल्का लुगाहरू फेर्नु पर्ने हुन्छ।
यहाँ परतिर कराइरहेको थियो, यहीँ छेउ सुनिरहेको हुन्थ्यो यार।
कहाँ त्यही त, अब रोसामा एक दुई दिन सक्यो पा होइन, बाक्लो पाइँदैन पायौँ। अब भोलिको हाम्रो ट्राभल चाहिँ सुकुदुम। ल अब चाहिँ हामी खानासाना बनाएर खान्छौँ है, 10 बज्न लाग्यो। अब के गर्नु त, यस्तै छ गाउँघरमा। अब यो चाहिँ फ्रीको मासु हो होइन।
यो चाहिँ हेर न यार, कत्रो उयो छ क्या, बिक्सो जस्तै छ क्या यहाँ कहाँनिर चाहिँ।
म चाहिँ पा कति मऱ्यो भनेर पिपीलाई देखाउन गइरहेको छु। पिपी, ए पिपी, ए
के हौ यिनीहरू छ त थुप्रै छ।
नाति कसको त? नाति कसको? सङ्ले कहिलेको? कटहर खानुभयो? कटहर
बेसरी खाइ अगायो।
अगाउनु भयो? अझै खानुपर्छ है।
भोलि।
ल पाक्यो।
अगाडि कसरी बिक्सो,
मन पाए जत्रै छ त।
यो चाहिँ बिक्सो है, उसले राखेको नाम चाहिँ बिक्सो।
दाइको फर्स्ट एक्सपिरियन्स राम्रै रह्यो होइन खोलामा। दाइ त यत्रो खोल्चा पठाइदिएको त त्यही खोल्चै खोल्दै गएर झन्डै हाम्रो अलैँची बारी पुगेछन् रोड बाटो के। दाइ के दाइ भन्छ सुन्दैनन् फेरि, अनि किरिङजी भनेर ब्याङ्कबाट हटाएर लिँदो रहेछ।
यसले त सर्प खायो कि हो कसरी राखिदिने ल।
सर्प भन्दाखेरि अघि यहीँ लिरे सर्प मारेको यार, यहीँ हाम्रो आँगनदेखि अलिक भित्तामा सर्प मारेर गएको दाइ र म।
कहाँ
गाइज हाम्रो चाहिँ पाहा यहाँ रोस्ट हुँदैछ है। अब चट्टसँग मस्त बनाउने अनि खाने हो।
चाख्ने
पोलेको दाइ नयाँ भाइरस उत्पन्न हुन्छ है। दामी।
कतिवटा पमु खायो मैले, कतिवटा पमु खायो।
थुप्रो छ। पहिले खोर्सानीको त बिहाँ पेटमा पलाउँछ कि जस्तो हुने क्या, त्यो नि यसको अन्डा पनि पेटमा अनि बच्चा कारो हुन्छ कि गर्नु।
हक सानिदिनुपर्छ दाइ, हक सानेर टोइलेट
यसमा बनाइसक्यो
डबल डबल पार्नु न,
डबल पारेको त सानो भएको हामीले।
मजाको भएको छ हौ।
अब के गर्नु गाइस, दिउँसो कामले फुर्सद हुँदैन है। अब राति बनायो खायो होइन दाइ।
तेल हालिसकेको हो, साह्रो पनि नगर्नु होला। यो उल्टिएर बल्छ भनेर यस्तो गरेको हो, बुझाइदिनु भएन।
चाहिँ भन्नुहोस् न पाला चाहिँ मैले। This is the पाहा। वाउ, यो चाहिँ त भोरै ढिँडोसँग मस्त हैन। यो फेरि हाम्रो भुइँ एकदम चिसो छ कि, अनि दाउरा पनि मजाले बल्नु मान्दैन, फटा छ यो दाउराहरू। ल पाहा पनि गयो अब। ल ए चोखो चोखो ए मुले। अब के गर्नु, गाउँमा बसेपछि होइन हल्का सितन भन्ने चिजहरू खानुपर्छ। अनि त्यही भएर मेरो यस गालामा मासु लाग्छ सितन खाएपछि अब होइन।
मेरो चाहिँ गालामा, मेरो चाहिँ अनि गालामा
तपाईँकै घरको जेठा भएर टेन्सन भएको। वाउ, what is the बास्ना सुकाउनु पर्थ्यो आज पनि छरछिमेकलाई कसरी सुकाउनु आज
तेलले कम भयो, तेल हाल्दै
बास्ना।
तेल लिएर हाल्दै तेल।
हाम्रो कलेक्सनमा चाहिँ अलिअलि सामान सरसामानहरू छ है। किचन बनाउनु पर्ने छ यो हिउँदो गाइस, पैसा छैन, छिटो छिटो भिडियो हेर्नु, पैसा हुनु पर्यो युट्युबबाट।
यो चाहिँ डुनट बनाएको तेल है,
एकदम खारेको तेल। अनि अब योसँग ढिँडो कस्तो जान्छ त फेरि गाइस। हाम्रो कोदो चाहिँ ढिँडो पिस्नुको लागि एकदम पिन्नुको लागि चाहिँ एकदम रेडी छ होइन। अनि तल मिलसम्म झर्ने फुर्सद चाहिँ हामीलाई छैन है। अब त्यो उयो झर्नु मन नलागेपछि अब मिलाएर भन्दा चाहिँ अब त्यो फुर्सद नभएकै भन्नु पर्यो। अनि फुर्सदै छैन हामीलाई चाहिँ। अनि के गर्नु, आज थोरै आँटा छ, त्यसकै थोरै ढिँडो खाने हो। अनि भात त एक भट्टै छ। अनि यो चाहिँ कस्तो छ त बाबा। लगाइछ हाम्रो सब्जी चाहिँ अब रेडी भइसकेको छ है। अब चाहिँ यो सब्जीलाई सारेर यही कडाइमा हामीले ढेँडो स्पेसल बनाउनु पर्ने हुन्छ अनि खानु पर्ने हुन्छ। एप्स कस्तो पाहाको सुप। हाम्रो आँटाको ढेँडो गाइस
ठुलो खोलेर हाल्नु पर्छ न अलिक।
कतिको गिलो हुन्छ एड गरौँ न बरु है।
हाल्नुपर्छ, हाल्नुपर्छ पिठो त
कोदोको पिठोले जस्तो सोच्दैन रहेछ नि त पानी आँटाले,
अब सोध्छ पिठोले। हाल हाल पिठो हाल, पिठो हाल,
धेरै हाल्नु हुँदैन, ठिक्क
पिठो हाल।
थोरै हाल्यो भने हुने रहेछ। ठिक छ,
सुप कस्तो छ अदिप?
एक एक गोली चाहिँ पुग्ने भयो। हाम्रो कोदोको पिठो त के भयो होइन, मैले तपाईँहरूलाई अघि भनिसकेँ। छोड्दिनँ, अब रेडी भएपछि हाम्रो चाहिँ ढेँडो पनि भइसक्यो है। अनि अब मस्त यहाँ खानासाना खाने हो।
उज्यालो हुने बेला भएन,
भिडियो गर्नु त हजुर।
उज्यालो हुने बेला भएन।
उज्यालो हुने बेला, मान्छे उठ्ने बेला भइसक्यो। ढिँडो चाहिँ थोरै पिपी ढिँडो खाने।
खाने ढिँडो क्या गरेर कुरो।
आँटाको चारजना नि हामी
कोकाइ त है उसले त दाना
भयो नि, चारजना। ल
पिठो न पिर्ने, पिठो पिर्नु पर्ने छ।
त्यही त, तपाईँको नाति कामले भ्याएकै छैन पिठो पिन्नु जानु।
बस है, परको मुरामी पर्थ्यो।
भयो ल भिडियो ल, यो त धेरै भयो थाल
राख्नु एउटा
सब्जी।
बस है, त्यता पिराएको चाहिँ
भात एकछिन पहिला ढिँडो खाने अनि
यता पिपिलाई यिनीहरू चाहिँ नि
ढिँडो त थोरै थोरै है सबैलाई।
हात धोइसक्नु भएको? पानी पिपिलाई थोरै हात धुने। उ त्यो माथिको उ त्यो देऊ त।
कवि दादाले पकाएको
ढिँडो मिठो भयो?
मिठो भएन है।
ल यो चुचुलाई यति चाहिँ हामीले खाइसक्दा हुन्छ है, बल गरौँ है भातसँग।
अनि ए
ल म यहाँ खाएकै छुइनँ यार। आहा आया गोडा खुट्टा दुख्यो
अहिले देखो
बब्बाल। त्यहाँनिर मेरो फोटो खिच्नु
डाइरेक्ट हुन्छ एउटा फोटो।
हुँदैन। भयो पुग्यो अब डोज।
अलिक थापेको भात
भात खाऊँ दाइ, सब्जी पनि त्यत्रो छ।
ढिलो त क्या मिठो भयो।
मुखमा त जिस्कायो है। अब अर्को, अब तपाईँ काठमाडौँ नजानु कि दाइ, त्यही भएर अनि खानुपर्छ।
धेरै नखानु,
अब सुकुदुम
भयो।
रोसा भयो, सब्जी हालौँ।
खाउन
त्यो सत्य खोज्छ कि
खानुपर्छ नि भात त।
अप्ठ्यारो छ के
हो।
हामी भान्से हामी भए चोक्टा त नहाल्नु न।
के भन्न चाहन्छ अब घरमा एकजना भाउजू बुहारी आवश्यकता देख्दैन।
मुस्कान खाएको।
अह दाइ,
अँ फेरि
अनि दाइ घर लिप्नु पऱ्यो भने म लिपिहाल्छु,
कविले बिहे गर्दै भनेर भनेको
मेरो पिर किन गर्छ तिमी?
आफ्नो पिर गराउँ है।
आफ्नो फेरि भयो भयो है।
मलाई पुग्छ दाइ। यो हड्डी छ नि, त्यो हड्डीको त्यो सेतो दाना टोकेर खानु त
एक कारण कुरो खाना कि फेरि त
होइन।
खोइ सेतो कहाँ छ यो?
हो त्यो टुप्पोको हो, त्यो पनि खाने हो कि?
अनि किरकिर गर्दैछ।
हो त्यो चाहिँ दामी हुन्छ। त्यही हो गाइस। अनि अब धेरै पछि नै खाइयो होइन। अनि हड्डी दुख्यो, कस्तो क्वालिटी कस्नु पनि भइरहेको छैन कि मलाई चाहिँ। दामी छ होइन,
त अलिकति लाग्दैन भातसँग त यार।
ढिँडोसँग चाहिँ दामी लागेको थियो है। ढिँडोसँग चाहिँ
त्यो भएर अलिक
बब्बाल भयो है गाइस खाना चाहिँ। अब चाहिँ ज्यान बन्छ। आहा
सिकिसक्यो भात खानु। भात खानु है बेबी। खतरा पिरो छ है यो त छिपेको छैन, यो त बोटमा यहाँ खसी झरेको पिरो छ।
भा कमको फिला। सो गाइस, अनि आज पनि खाना धेरै रुचेन, दुई थाल मात्रै होइन, दुई थाल एक गोली ढिँडो।
धेरै रुचेन भातै रुचेन बेबी, टेन्सनले गर्दाखेरि, टेन्सनले भातै रुचेन हौ।
अनि आजको भ्लगलाई यतैतिर राखिदिनु पर्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। छिट्टै 2K subscribe पुग्नु लागेको छ है, छिट्टो एकदम छिटोभन्दा छिटो पुऱ्याइदिनु होला। त्यति नै भन्न चाहे। अब हामी चाहिँ सुत्छौँ। अब यो भ्लग चाहिँ अब भोलि पर्सि अपलोड हुन्छ। आज Sunday, Monday, Thursday, Sunday, Monday, Tuesday, ट्युसडे 6 PM मा अपलोड हुन्छ। वेट गरिराख्नु होला, टक्क नोटिफिकेसन आउने बित्तिकै जाने हेरिहाल्ने। ल बाई बाई गाइज।